काठमाडौँ। राप्रपाले हिन्दुराष्ट्र पुनर्स्थापना लगायतका मागहरु राखेर चैत्र 15 गतेबाट जनसंघर्षका कार्यक्रमको घोषणा गरेको छ। शनिबार बसेको सो पार्टी केन्द्रीय समितिको विस्तारित बैठकले निर्णय गरे अनुसार जनसंघर्षका कार्यक्रम 3 चरणमा हुनेछन्। पहिलो चरणमा स्थानीय तहमा, दोस्रो चरणमा जिल्ला सदरमुकाममा र अन्तिम चरणमा संघर्षलाई राजधानी केन्द्रित गरिने सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। राप्रपाका अनुसार पहिलो चरणमा चैत 12 देखि 16 गतेसम्म प्रचार प्रसार गर्ने, 17 देखि 23 गतेसम्म संघर्षको मागहरूको पक्षमा देशव्यापी हस्ताक्षर संकलन अभियान गर्ने, 25 गते केन्द्रमा सिंहदरबार अगाडि, प्रदेश राजधानीमा र जिल्ला जिल्लामा सदरमुकाममा 1 घण्टे धरना दिने, 28 गते सम्पूर्ण स्थानीय तहको केन्द्रमा 1 घण्टे धरना दिने लगायतका कार्यक्रमहरू रहेका छन्। यसैगरी वैशाख 5 गते सम्पूर्ण जिल्ला सदरमुकाममा धर्मनिरपेक्षताको ब्यानर प्लेकार्ड जलाउने तथा 8 गते देशको सम्पूर्ण राजमार्ग र चोकहरूमा दिनको 12 देखि 2 बजेसम्म 2 घण्टे सत्याग्रह गर्ने राप्रपाले तय गरेको छ। सबै कार्यक्रम शान्तिपूर्ण र संविधानको परिधिभित्र रहेर हुने राप्रपाले जनाएको छ। यसैबीच मागहरू पूरा गर्ने बारे सरकार सकारात्मक रूपमा प्रस्तुत भए सरकारसँग वार्ताको ढोका सदैव खुला राखिने राप्रपाको भनाइ छ। न्युज अपडेट हामीले दिइराख्ने नै छौँ, त्यसका लागि हाम्रो च्यानल लाइक, सब्सक्राइब र यो भिडियोलाई सेयर अवश्य गरिदिनुहोला।